मेरो युट्युब च्यानलसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो भिडियोमा भर्खरै पछिल्लो पाठ्यक्रम प्रकाशित भएको सङ्गठित संस्थाहरूको पूर्व योग्यता परीक्षाका अत्यन्त महत्त्वपूर्ण सवालहरू, प्रश्नहरू, पछिल्ला केही तथ्याङ्कहरू लिएर उपस्थित भएको छु। परीक्षामा सोध्न सक्ने च्याप्टर 3 को आर्थिक विकास र पक्ष यसको केही सवालहरू मात्र भाग 1 मार्फत लिएर उपस्थित भएको छु। सङ्गठित संस्थाहरू करिब 106वटा सङ्गठित संस्थाहरूले अब चाहिँ पूर्व योग्यता परीक्षा पास भइसकेपछि एक वर्षको लागि चाहिँ अन्य परीक्षाहरूमा सहभागी हुन मिल्ने भन्ने व्यवस्था रहेको छ। सोही अनुरूप चाहिँ यो पाठ्यक्रममा च्याप्टर 3 मा आर्थिक पक्ष र आर्थिक विकास यसबाट सोध्न सक्ने महत्त्वपूर्ण च्याप्टर पनि हो यो चाहिँ। यसमा चाहिँ नेपालको अर्थतन्त्र, जिडिपी लगायतका विभिन्न तथ्याङ्कहरू परीक्षामा सोध्न सक्छ र सो तथ्याङ्कहरू यो भिडियोमा प्रस्तुत गरेको छु। त्यसै गरेर यसमा चाहिँ प्रश्न नम्बर 1 मा हाल नेपालले कुन प्रकारको अर्थव्यवस्थालाई प्रश्रय दिइरहेको छ भन्ने सोध्न सक्छ। नेपालले चाहिँ हाल खुला, उदार र बजारमुखी अर्थव्यवस्थालाई प्रश्रय दिइरहेको छ। त्यसै गरेर हाल नेपालमा कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरिएको छ, नेपालले अहिले अवलम्बन गरेको अर्थव्यवस्था कस्तो हो भन्दाखेरि मिश्रित प्रकारको हो। अहिले नेपालले अवलम्बन गरेको अर्थव्यवस्थालाई चाहिँ हामी मिश्रित प्रकारको अर्थव्यवस्था भन्न सक्छौँ। त्यसै गरेर खुला बजार नीति कुन अर्थव्यवस्थासँग सम्बन्धित रहेको छ भन्दा खुला बजार नीति चाहिँ पुँजीवादी अर्थव्यवस्थासँग सम्बन्धित रहेको छ। खुला बजार नीति चाहिँ अहिले पुँजीवादी अर्थव्यवस्थासँग सम्बन्धित रहेको हुन्छ। नेपालका अर्थतन्त्रका तीन खम्बाहरू के हुन सक्छन् भनेर सोध्न सक्छ। नेपालका अर्थतन्त्रका तीन खम्बाहरू पब्लिक प्राइभेट पार्टनरसिप PPP भन्छ, PPP तीनटा P भन्छ, सार्वजनिक निजी र साझेदारी चाहिँ नेपालका अर्थतन्त्रका तीन खम्बाहरू रहेका छन्। त्यसै गरेर अल्पविकसित मुलुकहरूमा प्राय कस्तो प्रकारको अर्थव्यवस्था अवलम्बन गरिन्छ भन्दाखेरि कुनै पनि अल्पविकसित मुलुकहरूले प्राय जस्तो द्वैत र समाजवादी अर्थव्यवस्थाको अवलम्बन गरेको हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 6 मा मिश्रित अर्थव्यवस्थाको सिद्धान्तका प्रतिपादक को हुन् भन्दाखेरि जेएम किन्स हुन्। मिश्रित अर्थव्यवस्थाको सिद्धान्तका प्रतिपादक चाहिँ जेएम किन्स हुन्, मिश्रित अर्थव्यवस्था। त्यस्तै गरेर अर्को चाहिँ भूपरिवेष्टित राष्ट्रका कारण नेपालले छिमेकी देशहरूसँग कस्तो आर्थिक नीति अवलम्बन गरेको छ भन्दाखेरि नेपाल चाहिँ भूपरिवेष्टित देश हो, त्यसैले नेपालले चाहिँ छिमेकी देशहरूसँग एउटा आर्थिक नीति अवलम्बन गरेको छ जसको नाम हो समसामयिकताको नीति रहेको छ, जुन नेपालले अवलम्बन गरेको छ। किन भन्दा भूपरिवेष्टित राष्ट्रको कारणले, भूपरिवेष्टित देशको कारणले यो आर्थिक नीति अवलम्बन गरेको हो। त्यसै गरेर प्रश्न नम्बर 8 मा the end of laissez faire कृतिका लेखक को हुन् भन्दा the end of laissez faire कृतिका लेखक चाहिँ जेएम किन्स हुन्। यो पनि सोध्न सक्छ, महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर the wealth of nation नामक विश्व प्रसिद्ध पुस्तकलाई अर्को नामले केले बुझिन्छ भन्दाखेरि आर्थिक म्याग्नाकार्टा भनिन्छ। The wealth of नेसनको अर्को नाम भनेको आर्थिक म्याग्नाकार्टा भनेर हामी बुझ्दछौँ। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर अर्को सोध्न सक्छ आर्थिक वृद्धि भन्नाले के बुझिन्छ भन्दा आर्थिक वृद्धि भन्नाले कुल गार्हस्थ्य उत्पादन, कुल राष्ट्रिय उत्पादन आय र कुल प्रतिव्यक्ति आय जस्ता आर्थिक जुन सूचकहरूमा भएको वृद्धि नै के हो, आर्थिक वृद्धि हो। यसमा चाहिँ यो पनि सोध्न सक्छ, आर्थिक वृद्धिको परिचय पनि सोध्न सक्छ। यसमा चाहिँ कुल जिडिपी भयो, त्यस्तै गरेर कुल राष्ट्रिय आय भयो, प्रतिव्यक्ति आय जस्ता सूचकहरूमा वृद्धि भयो भने त्यसलाई चाहिँ आर्थिक वृद्धि भनिन्छ। आर्थिक वृद्धिको सर्वोत्तम सूचक भनेको चाहिँ हाम्रो के हो भने प्रतिव्यक्ति आम्दानीमा वृद्धि हुनुलाई नै आर्थिक वृद्धिको सर्वोत्तम परिसूचक भनेर मानिन्छ। आर्थिक वृद्धिको सर्वोत्तम परिसूचक भनेको के हो, प्रति व्यक्ति आम्दानीमा वृद्धि हुनु हो। त्यसै गरेर अर्को यस 12 नम्बरमा चाहिँ अत्यन्त महत्त्वपूर्ण डाटा रहेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वृद्धि कसरी हुन्छ, कति हुने भन्ने छ भन्ने कुरा हो। आर्थिक सर्वेक्षण 2081-82, आर्थिक सर्वेक्षण 2081-82 अनुसार उपभोक्ता मूल्यमा आर्थिक वृद्धि 4.61%, त्यसै गरेर आर्थिक मूल्यमा आर्थिक वृद्धि, आधारभूत मूल्यमा आर्थिक वृद्धि चाहिँ 3.99%। त्यसै गरेर सन् 2025 मा विश्वको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दाखेरि 2.8% हुने अनुमान गरिएको यो चाहिँ सन् 2025 मा। त्यसै गरेर अर्को चाहिँ प्रदेशगत आर्थिक वृद्धि दर चाहिँ कस्तो हुन्छ भन्ने जुन आकलन गरिएको छ यो चाहिँ आर्थिक सर्वेक्षण 2081-82 मा। यसमा चाहिँ गण्डकीको 5.51%, बागमतीको 5.18%, कर्णालीको 4.74% लुम्बिनीको 4.70%, मधेसको 4.50%, कोशीको 3.36%, सुदूरपश्चिमको 3.32% रहेछ। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ गण्डकीको आर्थिक वृद्धिको लक्ष्य रहेको छ। यसमा आर्थिक सर्वेक्षण 2081 अनुसार हो। यसमा चाहिँ आर्थिक वृद्धि गण्डकीमा 5.51% थियो भने सुदूरपश्चिममा 3.32% रहेको थियो। त्यसै गरेर आर्थिक वर्ष 2082-83 को बजेटमा आर्थिक वृद्धि के छ अवस्था भन्दाखेरि आर्थिक वर्ष 2081-82 मा हासिल गरेको भनेको अहिले 81-82 को आर्थिक वृद्धि दर हाम्रो चाहिँ 4.61% भयो। अब चाहिँ लक्ष्य 2082 मा चाहिँ हामीले 6%, 4.61बाट 6% पुर्याउने लक्ष्य रहेको छ। यो चाहिँ 14 नम्बरको अत्यन्त महत्त्वपूर्ण छ। यो चाहिँ सोध्नु छ, बजेट अनुसार नेपालमा आर्थिक वृद्धि दर 2082-83 मा कति पुर्याउने लक्ष्य छ भनेर पनि सोध्न सक्छ। यसमा 6%। बजेट अनुसार चाहिँ 2081-82 मा चाहिँ कति आर्थिक वृद्धि भएको थियो, आर्थिक वृद्धि दर रहेको थियो भन्दा 4.61% यो सोध्न सक्छ। त्यस्तै सोह्रौँ पञ्चवर्षीय योजना चाहिँ 2081-82 देखि 2085-86 सम्म जुन 5 वर्षीय पञ्चवर्षीय योजना हो, सोह्रौँ योजना, त्यसमा चाहिँ के छ त अवस्था भन्ने कुरा यहाँ हामी हेर्दछौँ। यसमा आर्थिक वर्ष 2079-80 को स्थिति चाहिँ 3.5% रहेको छ आर्थिक वृद्धि दर। त्यसै गरेर योजनाको लक्ष्य 2085-86 सम्म योजनाको सोह्रौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म हामीले चाहिँ आर्थिक वृद्धि दर कति राख्ने भन्दा 7.3% पुर्याउने लक्ष्य रहेको छ भने दीर्घकालीन सोच 2100 सम्म चाहिँ 10.5% पुर्याउने रहेको छ। यो पनि सोध्न सक्छ। औसत आर्थिक वृद्धि दरको लक्ष्य 7.1% रहेको छ। न्यूनतम चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य 6% र भने अधिकतम चाहिँ हाम्रो आर्थिक वृद्धि दर चाहिँ 7.9%, न्यूनतम चाहिँ हाम्रो 6%, अधिकतम चाहिँ 7.9% राख्ने लक्ष्य राखिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ अहिले प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 1517 पुर्याउने, जुन यो चाहिँ हाम्रो सोह्रौँ योजना अनुसारको हो। 1517 अमेरिकी डलर अहिले छ। मूल्यमा हेर्दाखेरि रु 2,06,424 र अघिल्लो आगममा चाहिँ अब 1476 रहेको थियो, जुन वृद्धि दर चाहिँ 5.8% रहेको छ। अहिले चाहिँ सोह्रौँ योजना अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 1517 रहेको छ अमेरिकी डलरमा। त्यस्तै यो जिडिपी पनि अत्यन्त महत्त्वपूर्ण छ। जिडिपी कुल गार्हस्थ उत्पादन हो। एक आर्थिक वर्षमा मुलुकभित्र सरकारी वा निजी क्षेत्रबाट उत्पादित वस्तु तथा सेवाको मौद्रिक मूल्य जिडिपी हो। यसमा देश बाहिर उत्पादन भएका वस्तुहरूको जुन रकम हुन्छ त्यो जोडिँदैन। नेपालमा कुल गार्हस्थ उत्पादन वृद्धि दर विभिन्न 18वटा क्षेत्रमा बाँडेर मापन गरिन्छ भनिन्छ। यो जिडिपी भनेको के हो अथवा यसमा कुन कुन रकमहरू समावेश गरिन्छ भन्ने कुराहरू सोध्न सक्छ। देश बाहिर उत्पादन भएका वस्तु रकम भएको रकम चाहिँ यसमा जोडिँदैन, बाँकी देशभित्र भएका वस्तु सेवाको मूल्य चाहिँ यसमा जोडिन्छ। र यसको डिफिनेसन चाहिँ एक आर्थिक वर्षमा मुलुकभित्र सरकारी वा निजी क्षेत्रबाट उत्पादित वस्तु तथा सेवाको मौद्रिक मूल्य चाहिँ जिडिपी हो। त्यस्तै सन् 2025 मा विश्वमा 5 ठुला अर्थतन्त्र भएका देशहरूमा चाहिँ यहाँ चाहिँ सबैभन्दा बढी अमेरिकामा छ भने पाँचवटामा चाहिँ सबैभन्दा बढी 30.5507 अमेरिकी डलर यति रहेको छ ठुला अर्थतन्त्र भएका देश भने। कममा चाहिँ यिनीहरू चाहिँ क्रममा चाहिँ अचिज भाजा भने अमेरिका, चीन, जर्मनी, भारत र जापान विश्वका ठुला अर्थतन्त्र भएका पाँचवटा देशहरू हुन्। यिनीहरू चाहिँ क्रमहरू सोध्न सक्छ। त्यसै गरेर 18मा नेपालको कुल गार्हस्थ उत्पादन। नेपालको अर्थतन्त्रको आकार चाहिँ अहिले चाहिँ रु 61 खर्ब 7 अर्ब 22 करोडको रहेको छ। नेपालको अर्थतन्त्रको आकार चाहिँ रु 61 खर्ब 7 अर्ब 22 करोडको रहेको छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान, अब कृषि क्षेत्रको, उद्योग क्षेत्रको, सेवा क्षेत्रको योगदान पनि सोधिरहेको हुन्छ। अहिले चाहिँ कुल गार्हस्थ उत्पादनमा अथवा जिडिपीमा कृषि क्षेत्रको योगदान चाहिँ 25.16% रहेको छ। त्यस्तै गरेर जिडिपीमा उद्योग क्षेत्रको योगदान चाहिँ 12.83% रहेको छ। त्यसै गरेर जिडिपीमा चाहिँ कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान 62.01% रहेको छ। प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 1496 यो चाहिँ अमेरिकी डलर रहेको छ। अघिल्लो आर्थिक वर्षको हिसाबमा यो चाहिँ 6% बढी हो। अहिले चाहिँ प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन चाहिँ 1496 अमेरिकी डलर यो पनि सोध्न सक्छ। यो अघिल्लो वर्षको तुलनामा 6%ले बढी मानिन्छ। यसमा चाहिँ सोध्न सक्छ 1496 अमेरिकी डलर।
त्यसै गरेर सबैभन्दा बढी प्रदेशगत कुल गार्हस्थ उत्पादनमा योगदान बागमती प्रदेशको 35.6% रहेको छ भने कम कर्णाली प्रदेशको 4.2% रहेको छ। प्रदेशगत रूपमा जिडिपीमा योगदान गर्ने सबैभन्दा बढी चाहिँ बागमती प्रदेश हो, उसको कन्ट्रिब्युसन 35.6% भयो भने कर्णाली प्रदेशको 4.2% छ। त्यसै गरेर सबैभन्दा बढी प्रदेशगत प्रति व्यक्ति कुल गार्हस्थ उत्पादनमा योगदान सबैभन्दा बढी चाहिँ बागमतीको नै हो, यसले चाहिँ 2601 अमेरिकी डलर रहेको छ भने सबैभन्दा कम मधेसको चाहिँ 932 अमेरिकी डलर रहेको छ। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ प्रदेशगत प्रति व्यक्ति कुल गार्हस्थ उत्पादनमा योगदान बागमती प्रदेशको चाहिँ 2601 अमेरिकी डलर छ भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशको रहेको छ, जसमा 932 अमेरिकी डलर मात्र रहेको छ। त्यसै गरेर प्राथमिक क्षेत्र अन्तर्गत के के पर्छन् भन्ने हो। प्राथमिक क्षेत्र अन्तर्गत चाहिँ के के पर्छन् भनेर सोध्न सक्छ, कुन ठिक हो भन्ने कुराहरू पनि सोध्न सक्छ। प्राथमिक क्षेत्र अन्तर्गत कृषि, वन तथा मत्स्य पालन र खानी उत्खनन जस्ता कुराहरू प्राथमिक क्षेत्रतर्फ पर्छन्। प्राथमिक क्षेत्र अन्तर्गत कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन पर्छन्। त्यस्तै द्वितीय क्षेत्रतर्फ उद्योग निर्माण क्षेत्र, विद्युत, ग्यास, पानी आपूर्ति, ढल, फोहोर मैला व्यवस्थापन आदि चाहिँ द्वितीय क्षेत्र अन्तर्गत पर्छन्। द्वितीय क्षेत्र अन्तर्गत जिडिपीमा यिनीहरू कन्ट्रिब्युट गर्ने क्षेत्रहरू हुन्। द्वितीय क्षेत्रमा चाहिँ उद्योग भयो, उद्योग निर्माण क्षेत्र भयो, विद्युत, ग्यास, पानी आपूर्ति, ढल निकास जस्ता फोहोर मैला व्यवस्थापन जस्ता क्षेत्रहरू चाहिँ द्वितीय क्षेत्र अन्तर्गत पर्दछन्। प्राइमरी क्षेत्र अन्तर्गत चाहिँ कृषि तथा मत्स्य पालन, खानी उत्खनन भयो। द्वितीय क्षेत्रमा चाहिँ उद्योग निर्माण भयो, विद्युत ग्यास आपूर्ति भयो, पानी आपूर्ति, ढल निकास, फोहोर मैला व्यवस्थापन पर्छन् भने सबैभन्दा बढी योगदान गर्ने सेवा क्षेत्र हो। सेवा क्षेत्रतर्फ धेरैवटा क्षेत्रहरू रहेका हुन्छन्, जस्तो थोक तथा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा, आवास तथा भोजन सेवा, त्यसै गरेर यातायात तथा भण्डार सेवा, सूचना तथा सञ्चार सेवा, वित्तीय तथा बिमा क्षेत्र, घर जग्गा कारोबार सेवा, पेसागत वैज्ञानिक र प्राविधिक क्रियाकलापहरू, प्रशासनिक सहयोग सेवा क्षेत्रहरू भित्र पर्छन्। त्यसै गरेर पेसागत वैज्ञानिक र प्राविधिक क्रियाकलापहरू भयो, प्रशासनिक तथा सहयोगी सेवा क्षेत्र, सार्वजनिक प्रशासन, रक्षा, सामाजिक सुरक्षा सेवा, त्यस्तै मानव स्वास्थ्य र सामाजिक कार्यहरू लगायतका अन्य क्षेत्रहरू पनि, अन्य सेवाहरू पनि यसमा पर्दछन्। सबैभन्दा बढी करिब 62% चाहिँ योगदान गर्ने, जिडिपीमा योगदान गर्ने, नेपालको जिडिपीमा योगदान गर्ने भनेको सेवा क्षेत्र हो। सेवा क्षेत्रभित्र धेरै कुराहरू पर्छन्, यसबाट सोध्न पनि सक्छ। सूचना तथा सञ्चार सेवा चाहिँ कुन क्षेत्र अन्तर्गत पर्छ भनेर पनि सोध्न सक्छ। त्यसैले यी सेवाहरू पढ्न म अत्यन्त आवश्यक रहेको मानिन्छ। आजको यो भाग एकमा चाहिँ यी महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भइसकेको छु, यहाँ प्रस्तुत गरिसकेको छु। अब चाहिँ निरन्तर रूपमा भाग दुईमा मुद्रास्फीति लगायतका अन्य विषयहरू लिएर उपस्थित हुनेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर यसमा चाहिँ भिडियोमा थप सुझावहरू दिन, कमेन्ट मार्फत दिन नभुल्नुहोला। धन्यवाद सबैलाई।